यहाँहरूलाई। म आज फेरि बिर्सिएका सत्य उपन्यासको 22औं अंश प्रमाण पत्र पढ्न गइरहेको छु र बिर्सिएका सत्य उपन्यासका लेखक हुनुहुन्छ प्रिय मित्र नुमेश घर्ती मगरज्यू दाङबाट, र म उहाँकै उपन्यास बिर्सिएका सत्यको 22औं अंश प्रमाण पत्र पढ्न गइरहेको छु। देशभरि सङ्कटकाल लागेको थियो। गाउँ माओवादीले कब्जा गरिसकेको थियो। आफ्नै ज्यान जोगाउनु पनि धेरै मुस्किल थियो। अरूको ज्यान अप्ठ्यारोमा परोस् वा सङ्कटमा, अथवा गरिबीले कोही भोक भोकै मरोस्, परवाह गर्ने न कसैसँग फुर्सद थियो न त जमाना नै। मैले त्यही सङ्कटकालमा आमालाई झुटा सपना देखाएँ। आमा, आमा साहुको ऋण तिर्नेछु, घरको छानो टलक्क टल्कने टिनको हुनेछ। साहुलाई तपाईँले होइन, साहुले तपाईँलाई हात जोडेर नमस्कार गर्नेछ। हाम्रो रहनसहन र लगाई खुवाई नै बदलिनेछ। त्यो बेला बल्ल तपाईँले मेरो छोरा धनीले पैसा कमाएको छ है भन्नुहोला। आमा मुसुक्क हाँस्नुहुन्थ्यो। मेरा झुटा सपना साँच्चै पत्याउन थाल्नुभएको थियो। दिनभर लागेको चर्को घाम पश्चिमको डाँडामाथि पुगेर रातो रङमा परिणत भएको थियो। मौवा लेकको आकाशमा बगाले चरा उड्दै थिए। आमा र म आँगनको डिलमा बसेर साँझ पखको हावा खाँदै थियौँ। मुलाबारीबाट बास बस्न भनी कुखुराहरू आँगनमा निस्के। भान्सातिरको झ्यालबाट कालो धुवाको मुस्लो निस्किँदै थियो। त्यहाँ बहिनीले खाना पकाउँदै थिइन् सायद। भाइ सधैँ झैँ केटाहरूसँग बरालिँदै गाउँतिर गएको थियो। आमाले झाँक्री मामाको घरतिर हेर्दै भन्नुभयो, ओह ओह आए भातमाराहरू। आमाको आँखाको रङ बेग्लै पाएँ मैले। मैले उतै हेरेँ। सेनाको वर्दीमा तीनजना केटा र दुईवटी केटी ठुला झोला बोकेका थिए। काँधमा बन्दुक तेर्सो पारेका थिए। खाकीको जुत्ता लगाएका थिए। अझ मुख रातो रुमालले ढाकेका थिए। टाउकोमा तारा भएको टोपी लगाएका थिए। ती माओवादीले हाम्रै घरतिर झाँक्री मामालाई घिसार्दै ल्याइरहेका थिए। हामीले नजिक आएपछि थाहा पायौँ, मामा जाँड खाएर झ्याप भएका रहेछन्। उनको जिब्रो र खुट्टा लाग्दैन थियो। मुखबाट फिँज निस्केको थियो। शरीरभरि निलडाम थिए। माओवादीहरू रिसाएको बघिनी जस्ता देखिएका थिए। आँगनमै 4-5 थप्पड हाने। मामा थर्र काँपेर गरममा ढल्नुभयो। आमाका आँखा रसाए। मलाई टेट लाग्यो। माओवादीले हाम्रो घरमा भएको जाँड रक्सी सबै फालिदिए, घैँटो पनि फुटालिदिए र अबदेखि जाँड रक्सी बनाएपछि मामाले जस्तै सजाय दिने चेतावनी दिए। हाम्रो वाक्य अवरुद्ध भयो। माओवादीले फेरि मामालाई घिसार्दै लगेर गाउँभरिकै जाँड रक्सीहरू फाल्न गए। जाने बेला भाषण सुन्न आउने निम्तो पनि दिएर गए। माओवादी हाम्रो घरबाट गएपछि आमाले मलाई भाषण सुन्न जाने होइन है भन्नुभयो। मैले किन आमा भनेर सोधेँ। तब आमाले फेरि सुनेका कुरा सुनाउनु भयो। भाषण सुनाउँदा सुनाउँदै आफ्नो साथ लगेर जान्छन् रे, रोल्पा रुकुमतिर लड्न पठाउँछन् रे, मगरका छोराछोरी लड्ने, बाहुनका छोराछोरी भाषण गर्दै हिँड्छन् रे, त भाषण सुन्न जाँदै नजा भन्नुभयो। अनि म गइनँ। अर्को दिन बिहानै आमाले भन्नुभयो, बाबु त दिल्ली जा। म अचम्म परेँ। एका बिहानै के भयो आमालाई? सोधे, किन आमा? आमाले लामो सास फेरेर भन्नुभयो, जमाना खराब छ, मार्ने र मर्ने जमाना आयो। राति सपना पनि नराम्रो देखेँ। अस्ति नै नसे माइला र दमाई गोरेसँग गएको भए हुन्थ्यो, तिनीहरू नोकरी लागिसके रे। मैले भने, हुन्छ आमा, म जान्छु। आमाले भन्नुभयो, उहिले हामी केटाकेटी हुँदा बुढापाकाले भन्थे, तिम्रा जमाना छुरीको धारमा हिँड्ने आउँछ, आज त्यही जमाना आयो बाबु। मैले भने, आमा कुरा के हो, राम्ररी भन्नुहोस् न, यति धेरै किन डराइरहेको? आमाले भन्नुभयो, पल्लो गाउँबाट 7-8 जना केटाकेटी अस्ति माओवादीमा गए रे। या तेरो मन पनि माओवादीमा जाने पो छ कि? कुरा पनि ज्यादा उतैको गर्छस्, तर तल गुइठे मारियो, तँलाई केही भयो भने हामी जिउँदै मर्छौँ, भो अब गाउँमा नबस। एसएलसी परीक्षा दिएकै हो, त्योभन्दा बढी पढाउने हाम्रो उपाय पनि छैन। दिल्ली जा, उतै 200-400 कमा, तेरो ज्यान पनि बाँच्छ, घरमा 2-4 पैसा पनि हुन्छ। ए, मैले आमाको कुरा बुझिहालेँ। आमालाई गाउँमा डेरा जमाएर बसेका माओवादीसँग डर लागेको रहेछ। मैले आमालाई सम्झाएँ, आमा, मैले माओवादीको पक्ष लिएँ भन्दैमा बन्दुक बोक्न जान्छु भन्ने होइन। मलाई तिनीहरूको उद्देश्य मनपर्छ, त्यसैले पक्ष लिन्छु, नत्र अपनाएको बाटो मलाई मन पर्दैन। मार्ने मर्ने यो सब ठिक होइन। आमाले मेरा कुरा नसुनिकन आफ्नै जिद्दी गर्नुभयो। हिजो आज तँ जस्ता केटाहरू गाउँमै छैनन्। कोही दिल्ली गए, कोही साउदी र कतार पुगे, कोही सेना र प्रहरीमा गए, बचेका बन्दुक र झोला बोक्न माओवादीमा गए। त्यसैले अब तँ पनि दिल्ली जा। ओहो, आमालाई छोराछोरीको माया कति धेरै रहेछ। कसैले मारिदेला, कसैले खोसिदेला भन्ने कत्रो भय रहेछ। जब आमाले मेरो बारेमा यति धेरै चिन्ता लिनुहुन्छ भने म जाबो त दिल्ली के सात समुद्र पारी जा भने पनि हाँसी हाँसी जान्छु। यस्तै मलाई पनि पैसाले धुरु धुरु रुवाएको छ। अब पैसा कमाउने रहर छ, आमालाई सुखी र खुसी देख्ने इच्छा पनि। मैले आमासँग सोधेँ, अब दिल्ली कोसँग जाने त आमा? आमाले विचार गर्दै भन्नुभयो, हिजो दिल्लीबाट सुके आएको छ, ऊ खेत लगाएर जाने हो रे, तिनैसँग जालस्। बल्ल आमाको अनुहारमा मैले तुवालो हट्यो, अनुहारबाट तुवालो हट्यो र थोरै घाम देखा पर्यो। असार महिनामा दोस्रो हप्तामा एसएलसीको नतिजा आयो। म तेस्रो श्रेणीमा उत्तीर्ण भएछु। तब बल्ल लाग्यो आमाको दाँतको इज्जत राखेँ। शिवलालको विश्वास जित्न सफल भएँ। मैले एसएलसी उत्तीर्ण गरेर फलामे ढोका फोडेँ, तर झनै डरलाग्दो अँध्यारो कोठामा थुनिन पुगेँ। त्यस्तो अवस्थामा म न त खुसीले हाँस्न सकेँ, न त पिरले मच्चिएर रुन नै सकेँ। सके त केवल मेरा इच्छाहरूको गला निमोठ्न। म समय मिलाएर प्रमाणपत्र लिन स्कुल गएँ। स्कुल सुनसान थियो। सायद वर्षे बिदा भइसकेको थियो। प्रत्येक कक्षा कोठा हेरेँ, देखेँ ढोकामा ताला झुन्डिएका अनि झ्यालबाट चिहाएर हेरेँ। देखेँ खाली डेस्क, बेन्च, कालो पाटी र सुनसान कोठाहरू। तर मलाई झल्यास्स पढ्दै गरेको ती क्षणहरू याद आयो। अफिसको ढोका खुल्ला थियो। भित्र 4-5 जना सर चुपचाप बसेर आफ्नो काममा व्यस्त थिए। मैले भित्र आउने अनुमति मागेँ। पोखरेल सर थ्याच्च कुर्सीमा बसेर टेबलमाथिको सेतो कागजमा खै के के खरखरी लेख्दै हुनुहुन्थ्यो। यसो टाउको उठाएर मतिर हेरे अनि खिस्सा हाँसेर भित्रै आएर बस भने। एक नजर सबै सरले मतिर लगाए र एसएलसी उत्तीर्ण गरेकोमा बधाई दिए। हामी फेरि मौन व्रत राखे झैँ चुपचाप बस्यौँ। मैले पोखरेल सरको टेबलतिर हेरेँ। एक छेउमा नेपाली झन्डा गर्वको साथ उभिएको थियो।
अर्को छेउतिर गोलो पृथ्वी बिस्तारै घुम्दै थियो। चारैतिर भित्तामा नेपालको नक्सा, राजा रानी, वीर योद्धा र कविदेखि लिएर भगवान बुद्धका तस्बिरहरू टाँगिएका थिए। एकछिनपछि पोखरेल सरले मलाई प्रमाणपत्र दिँदै भने, तिमीले फलामे ढोका पार गर्यौ, अब एउटा लक्ष्य छान र त्यही लक्ष्यको पिछा गर। तिमी पढ्नमा तेज छैनौ तर असल छौ, हो, सधैँ त्यही असल बाटोमा हिँड्ने गर। एक दिन तिमी ठुलो मान्छे होइन, असल मान्छे बन्नेछौ। मैले पोखरेल सरका ती शब्दहरूलाई न त घुटुक्क निल्न सकेँ, न त पिचिक्क थुक्न सकेँ। सके त केवल घाँटीमा अड्काउन। धेरै बेरसम्म मेरा ओठ उघ्रिएनन्, बरु घाँटीमा अड्किएको शब्दले छ्यास्स छ्यास्स घुचिरह्यो। मनमा नै भने, अब यी तपाईँका शब्दहरूले मलाई भविष्यमा असल मान्छे होइन, पैसावाला मान्छे बनाउनेछ। किनभने म यो प्रमाणपत्र लिएर पढ्न क्याम्पस होइन, पैसा कमाउन दिल्ली जाँदैछु। जीवनका सुगन्ध बास्ना खोज्न होइन, जीवन जिउने पैसा खोज्न जाँदैछु। आज शिक्षकको पुरा अर्थ बुझे। सीबाट शिखरमा पुर्याउन मद्दत गर्ने, छबाट क्षमा गर्न सक्ने भावना भएको र कबाट कमजोरी पत्ता लगाइदिने। मैले प्रमाणपत्र लिएँ, शुल्क तिरेँ र अफिस बाहिर आएँ। कक्षा 10 को झ्यालबाट भित्र हेरेँ। मलाई फेरि विद्यार्थीहरूको ताजा सम्झना आयो। मन खिन्न भयो। अब अम्बिका माविकामा कहिल्यै पढ्न पाउँदिनँ भन्ने सोचेँ। त्यसपछि मेरो अनायासै आँखाभरि आँसु भरियो। पोखरेल सर आए, मेरो काँध थपथपाउँदै भने, धनबहादुर, स्कुल छोड्दा सबैलाई यस्तै हुन्छ, तर मन सानो होइन, ठुलो बनाऊ। हेर, मान्छे महान बन्नको लागि सोच विचार ठुलो राखेर या सपना देखेर हुँदैन। चरित्र, दिल र व्यवहार पनि ठुलो हुनुपर्दछ। दयालु, मायालु र सहयोगी पनि हुनुपर्दछ। जाऊ धनबहादुर, कहिलेकाहीँ आफ्नै स्कुल सम्झेर निर्धक्क पसे हुन्छ। आफ्नो बाआमा र स्कुलको नाम राखेस्। मैले उनलाई अन्तिम नमस्कार गरेँ र चैत मासको डढेलो खाएको वन झैँ मेरो मनलाई जबरजस्ती तानेर घरसम्म पुर्याएँ। प्रमाणपत्रलाई लापरवाही ढङ्गले कोठामा फालेँ। आखिर यो कागजको टुक्रा सरह त हो, अब यसको काम नै के छ र? न त मैले जागिर खाने, न त क्याम्पस पढ्ने। खालि आमाले दाँत देखाएर काटेको पैसाले शुल्क मात्रै तिरेको हुँ। म झन्डै भक्काली। साँच्चै स्कुल छोड्दाको पल निकै नै भावुक हुन्छ। जुन विद्यालयमा हामी सधैँ जाँदा कहिले विद्यालयमा छुट्टी होला, बिदा होला र घर बसौँला भन्ने सोच्छौँ, तर जब त्यही विद्यालय छोड्नुपर्छ त्यो बेलामा मन निकै भावुक हुन्छ। र धेरै धेरै धन्यवाद यहाँहरूलाई र प्रिय मित्र नुमेश घर्ती मगरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यो पढ्ने मौका दिनुभयो बिर्सिएका सत्य उपन्यास, र मैले भर्खरै पढेर भ्याएँ बिर्सिएका सत्य उपन्यासको 22औं अंश प्रमाणपत्र। धन्यवाद।